दामी चाहिँ दामी नै भएर होइन, तर कसम चपाउनै नसक्ने हो है।
मिठो फर्स्ट मिठो भयो।
मिठो चाहिँ दामी हो, तर चपाउनु चाहिँ अलिकति गाह्रो भएर है। सो हे गाइस, तपाईँहरूलाई स्वागत छ फेरि हाम्रो नयाँ मुकब्याङ भिडियोमा। अनि आज चाहिँ हाम्रो मुकब्याङ भिडियोको लागि चाहिँ हाम्रो खुट्टा छ कुखुराको। अनि पसलमा बनाउँदाखेरि चाहिँ खुट्टा रातो रातो हुन्थ्यो, तर हामीले चाहिँ घरमा ल्याएर बनाएको भएर चाहिँ यस्तो अलि सेतो सेतो टाइपको भएको छ। सो आजको हाम्रो मुकब्याङ भिडियो चाहिँ खुट्टाको हुन्छ। सो आजको मुकब्याङ भिडियोमा हाम्रो मम्मी र म मात्र छौँ। सो हामीले चाहिँ अब सुरु गर्छौँ है त।
ल त गाइस, हामीले सुरु गऱ्यौँ।
ल हामीले सुरु गर्ने है त।
ल ल नमस्ते, हजुरहरूले हेरिदिनु होला, एकदम रुचाइदिनु होला, रुचाइदिनु होला भिडियोलाई हाम्रो।
ल ल हामीले सुरु गर्ने है त। सो त्यही अब चाहिँ हामीले सुरु गर्छु, सुरु गरौँ। तर कस्तो रातो भएको भए चाहिँ अझै खान दामी मजा आउँछ है। रातो आएन। सो हामीसँग अचार पनि छ है।
अचार पनि छ खाने। ल खायौँ हामीले। कसो
मिठो मिठो हो, मिठो हो।
मिठो, अचार पनि मिठो छ, यो पनि एकदम मिठो छ, यो पनि मिठो है, पिरो पनि छ,
अचार चाहिँ अलिक नमिठो नमिठो भएको
मिठो, टेस्टी छ, टेस्टी छ।
हो। एउटा खुट्टा खाइ नसक्नु हो हामीलाई, खानु न।
खाने चलाउनु पर्ने पिरो अचार मिठो भयो, अचार मिठो
तर अति नै अति नै खतरा हो खुट्टा चाहिँ, यस्तो मिठो हुन्छ। पहिला हामीले खुट्टा खाँदैन थियो, अनि अहिले चाहिँ खुट्टा एकदमै
मिठो भएर खाइरहेको।
यस्तो साह्रो खुट्टा यो है।
धेरै साह्रो अरू
कुरकुरे हड्डी अरे,
पिरो पनि छ, मिठो पनि छ,
अति नै डेन्जर।
अति मिठो भयो,
तर अलिक टेस्ट आएन कि क्या हो।
टेस्ट मिठो छ। साह्रै साह्रो साह्रै हो, खुट्टा साह्रै हुन्छ।
दुईजनाले धेरै खुट्टा खान सक्दैन नि त, 10वटा मात्रै हालेको खुट्टा चाहिँ 10वटा नि खान सक्दैन त आमा। सक्ला चला
त्यो सक्ला जस्तो लागेको नि मलाई, यो धेरै छ,
हामीले थोरै हुन्छ कि क्या हो भनेर भनेको, तर एउटै खान्छ यहाँ।
एउटाभन्दा दुइटाभन्दा खानु सक्ने छ।
दामी चाहिँ अति मिठो है, मिठो चाहिँ अति मिठो,
कति मिठो,
अचार पनि मिठो छ, पिरो पिरो मिठो छ।
तर हामीले नेक्स्ट टाइम पनि यस्तो खुट्टाको चाहिँ भिडियो खुट्टा खायौँ भने चाहिँ पसलबाटै किनेर ल्याएर खाएको फाइदा जस्तो लाग्यो मलाई चाहिँ। अलिकति बनाउनु टाइम पनि नलाग्ने,
त्यो यति हामीले खायो नि यहाँ सुतिसक्थ्यौँ, यहाँ त्यो बनाउँदा ओर्दा ढिलै भयो, सफा बनाउनु पऱ्यो।
बनाउँदा बनाउँदा सब टाइमै है। बल्ल बल्ल एउटा कम्प्लिट है।
बल्ल एउटै सिध्याउन गाह्रो।
ठुलो छ नि त खुट्टा।
अति आएर।
अचार कस्तो नमिठो नमिठो छ आमा,
अहिले ऊ भन्नु लाग्छ।
अमिलो धेरै अचार।
खुट्टा पनि ठुल्ठुलो, खाना नि मजा। ल अचार खाऊ, अचार अचारसँग अनि पिरो कम कम भयो अचार है।
अचार मुखमा लाग्छ कस्तो।
है मिठो भएपछि जोरका खाइरह हामी।
हाम्रो नेक्स्ट मुकब्याङ चाहिँ हामीले के को ल्याउनु खोजिरहेको ल्याएको छौँ भने ठुल्ठुलो मोमो होइन, राम्रो होइन, ठुल्ठुलो यत्रो यत्रो मोमो चाहिँ बनाउने वाला छौँ हामी। त्यसैलाई चाहिँ एकचोटि ट्राई हान्नुपर्ने हुन्छ हामीले, हेरौँ के हुन्छ। तर यो भातमा खाने चाहिँ म मिल्दैन है।
ल गाइस, हाम्रो पानी आइपुग्यो।
पानी आयो गाइस, पानी पानीको लास्टै दर छ यार पानी।
अब
हामीले चाहिँ पानी ल्याउनु बिर्सेर तनाव भएको थियो धन्न।
ल अब फेरि हामीले पानी खाएर फेरि यो लिनेछौँ।
तर पसलतिर खाँदाखेरि चाहिँ कलर हाल्ने चाहिँ यसमा चाहिँ अलिक कलर आएन, हेर्नु न यस्तो यस्तो खालको सेतो टाइपको देखिरहेको होइन, जति जति फ्राई गर्दा नि यस्तो देखिरहेको।
कलर
पसलमा चाहिँ रातो रातो देख्नुको रात चाहिँ कलर रहेछ।
कलर हाल्नु भने चाहिँ खोर्सानी नि आयो नि, खाउँ खाउँ हुन्छ क्या,
दामी है, म त खान सक्दैन जस्तो लाग्यो,
खाउ खाउ।
उल्टोबाट हान्छ है।
यताबाट झन् झन् राम्रो खाना, झन् राम्रो हुन्छ।
अचार
ओ दाजु हो आमा खानु दाजु। त्यो दामी चाहिँ दामी नै भइरहेको होइन, तर कसम चपाउनै नसक्ने हो है।
मेरो त फर्स्ट मिठो
मिठो चाहिँ दामी हो, तर चपाउनु चाहिँ अलिकति गाह्रो भइरहेको है।
अझ पनि पुरै पुरै मिठो है। यो भाले कुन चाहिँ भाले खुवाउनु
भाले बासेको पछाडि भाले अब
सानाको
ओहो भाले बासे है।
साना भाले
सो
भयो
10वटा चाहिँ हामीले सघाउँछौँ जस्तो लाग्थ्यो, तर मैले चाहिँ सकेन। अब मम्मीले कतिसम्म हान्ने हो? सक्छ तपाईँले? सघाउँछ, सघाउँछ, सकायो।
ठुल्ठुलो छ कहाँ सक्छ त। अब एउटा चाहिँ म हान्छु गाइस, एउटा चाहिँ सक्छु जस्तो लाग्छ। अब अरू चाहिँ धेरै नै अब
म चाहिँ सक्दिनँ, अलिकति पेट सानो हो नि त मेरो।
अलिक पेट सानो भयो, अब हाम्रो त अलिक खाना धेरै खाइन्छ।
तर त्यो अरू अरूको भिडियोमा देखाए जस्तो त्यस्तो चाहिँ त्यो रियल तरिकाले खाएको चाहिँ होइन जस्तो लाग्यो, किनकि सामान्य मान्छेले त्यस्तो खतरा खानै सक्दैन जस्तो लाग्छ मलाई है। अरूको मोबाइल हेर्दा हेर्दाखेरि चाहिँ हेर्नु न, अरू अरूको मोबाइल हेर्दा चाहिँ ड्याङ्क ड्याङ्क त्यो सकाइदिएर हुन्छ यति यो सबै एक्लैले त्यही। अनि यहाँ दुईजना मिलेर नि 10वटा खुट्टा सघाउँछ होइन। अनि यस्तो भिडियोलाई नि हामीले रियल भन्नु मिल्दैन नि त। बुझ्यो है।
एउटा खाऊ,
पुरै पुग्यो मलाई, पुग्यो। म नेक्स्ट हाम्रो मुकब्याङको पर्खाइमा छु म, ठुल्ठुलो मोमोको है। ठुल्ठुलो मोमो खानु चाहिँ लास्टै मन लागिरहेको त। हामी बनाउँछौँ घरमा, त्यो चाहिँ घरमा बनाउँछ। ठुल्ठुलो मोमो बाहिरबाट ल्याउनु सम्भव छैन, घरमै बनाउँछौँ हामी। दुइटा खुट्टा चाहिँ बाँकी भयो है, अझ पनि दुइटा खुट्टा बाँकी भयो।
एउटा खाऊ,
अब यो दुइटा खुट्टा हामी भोलि आएर खान्छौँ। यस्तै हो गाइस चाहिँ दाजु, यस्तै छ माहौल। जस रमाइलो हुँदो रहेछ मुकब्याङ भिडियो गर्न चाहिँ, लास्टै रमाइलो लागिरहेको मलाई चाहिँ। यसमा धेरै जस्तो इन्ट्रेस्ट नै यसमा गइरहेको, किनकि मजा नि आउँछ होइन, खानु खाएको खाइन्छ हामीले, खाएको त मोटाइसक्यो हामीले त्यस दिन मुकब्याङ भिडियोको कारणले।
मजा आउँछ नि त।
तपाईँहरूले भिडियो चाहिँ हेरिदिनु पऱ्यो, मन पराइदिनु पऱ्यो होइन। यस्तो भिडियो त कति आउँछ कति होइन। अनि सो त्यही हो।
मन पराइदिनु पऱ्यो हजुरहरूले, हामीलाई माया गर्नु पऱ्यो,
अब मम्मीले पनि खाएर सकिन थालिसक्यो। सो हाम्रो भिडियो चाहिँ यतिसम्मै थियो। तपाईँहरूलाई मनपर्छ भन्ने हामीलाई धेरै ठुलो आशा छ, किनकि हामीले धेरैचोटि प्रयास गरिसक्यौँ।
हजुरहरूले साथ दिनुहुन्छ हाम्रो।
हजुरहरूले धेरै नै मन पराइदिनु भयो, यो भिडियो पनि त्यस्तै गरी मन पराइदिनु होला। सो त्यही हो, अब चाहिँ हामी जान्छौँ है त।
ल।
ल बाई गाइज।